नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप सलोमी गुरुङ। उहाँसँग म नेपाल र युकेको यात्राको बारेमा छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला सलोमीजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सबभन्दा पहिला त अब हाम्रो दर्शकवृन्दलाई तपाईँको परिचयबाटै जाउँ। तपाईँ कहाँ बस्नुहुन्छ र के गर्नुहुन्थ्यो नेपालमा, त्यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
नमस्कार सम्पूर्णमा। हिँड्दै हिँड्दै शृंखलामा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो तर्फबाट। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ भने म सलोमी गुरुङ। म चाहिँ बस्ने नेपालको पोखरामा हो। अनि पोखरामा हुँदा चाहिँ म सिङ्गिङको सँगसँगै म टिचिङ पनि काम गर्छु, मन्टेसरीमा बच्चाहरूलाई पढाउने काम। अनि अहिलेको यो टाइममा चाहिँ मैले स्कुलमा चाहिँ यति टाइमको लागि म चाहिँ म्युजिकको लागि, मेरो प्रोग्रामको लागि युके जाँदैछु भनेर छुट्टी लिएर चाहिँ यसरी आएको छु। मेरो प्रिन्सिपल म्यामलाई पनि धन्यवाद भन्न चाहन्छु यही थ्रुबाट।
तपाईँ यो सङ्गीत क्षेत्रमा टिचिङ पनि गर्नुहुन्छ भन्छ, यो कहिलेदेखि लाग्नुभयो तपाईँ सङ्गीत क्षेत्रमा?
मलाई याद भएसम्म चाहिँ म गीत चाहिँ सानैबाट गाउने।
हजुर।
तर चाहिँ अलिकति प्रोफेसनल्ली चाहिँ अनि अलिकति मान्छेहरूले अलिकति बढी चिन्न थालेको चाहिँ नेपाल आइडलबाट नै हो।
हजुर।
किनभने एउटा नेपाल आइडल एउटा प्लेटफर्म हो होइन, त्यहाँ चाहिँ हामीले फेम नेम कमाउने ठाउँ होइन, आफ्नो कला देखाउने ठाउँ। अनि नेपाल आइडलबाट चाहिँ अलिकति पब्लिक फिगर भयो भनौँ। त्योभन्दा अगाडि पनि मैले चाहिँ पोखरामा लेक साइडहरूमा चाहिँ मैले गीतहरू गाउने, रेस्टुरेन्टहरूमा अनि पबहरूमा चाहिँ मैले गीतहरू गाइराख्ने गर्थेँ। अनि अरू यतिकै रेकर्डिङहरू आइरहेको छ भने चाहिँ मैले गरिरहेको हुन्थेँ।
शिक्षिका पनि हो, तर त्यसमा चाहिँ सङ्गीत क्षेत्रमा पनि तपाईँ लागिराख्नु भएको छ।
हजुर। हजुर, हजुर।
तपाईँ जुन यो अहिले गएको जुन नेपाल आइडल सिजन 5 मा तपाईँ फर्स्ट रनर पनि हुनुभयो नि, त्यसमा प्रवेश हुनको लागि कसरी तपाईँ त्यहाँ प्रवेश हुनुभयो त, त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर। नेपाल आइडल चाहिँ मैले पहिलाबाट नै हेरिरहेको एउटा प्रोग्राम हो होइन। अनि त्यहाँ चाहिँ मलाई त्यो हेर्दाखेरि चाहिँ ओहो भन्ने चाहिँ लाग्थ्यो, तर मलाई त्यहाँ चाहिँ कहिले पनि जान मन चाहिँ त्यस्तो चाहिँ थिएन, त्यो फ्याक्ट कुरा गर्नु पर्दाखेरि। अनि पछि म चाहिँ गीत चाहिँ गाउने, तर त्यसरी प्रोग्रामहरूमा जान चाहिँ, यसरी रियालिटी सोहरूमा जान चाहिँ डर लाग्थ्यो, किनभने मैले चाहिँ म्युजिकहरू केही सिकेको पनि छैन।
हजुर।
अनि त्यो नसिकेको कारणले चाहिँ होइन एकदम राम्रो राम्रो आउनुहुन्छ, म्युजिक सिकेकोहरू जानुहुन्छ, म त फेरि गएर त त्यहाँ केही पनि होइन जस्तो लाग्थ्यो आफूलाई। तर त्यस्तो भन्दै भन्दै पनि म फर्स्ट रनर अप पनि भएँ नेपाल आइडलमा है। अनि त्यहाँ जाने भनेको चाहिँ सिजन 3 को दिदी हुनुहुन्थ्यो एकजना, मुस्कान दिदी भन्ने।
हजुर।
अनि उहाँले चाहिँ मलाई फोन गरेर ल बहिनी पोखरामा चाहिँ अडिसन हुँदैछ आऊ भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ म रेडी छैन दिदी, म चाहिँ नआउने भनेर चाहिँ दिदीलाई चाहिँ मैले नो नै भनेँ। अनि मेरो एकजना दिदी हुनुहुन्छ, अस्ति प्लम स्ट्रिटमा पनि भेटेको थिएँ उहाँलाई। अनि उहाँले चाहिँ मलाई बहिनी मेरो लागि भए पनि एकचोटि गइदेऊ न भनेर एकदम फोर्स गर्नुभयो के उहाँले चाहिँ। अनि उहाँ प्रोग्राममा जे होस् युके आउने बेला पनि मैले उहाँलाई पनि भेटेँ। उहाँ चाहिँ त्यति बेला पोखरामा हुनुहुन्थ्यो। तिमी जानु मन, त्यसपछि अर्को राउन्डमा तिमीलाई जानु मन छैन भने नजाऊ, तर मेरो लागि भए नि एकचोटि गएर ट्राई गरिदेऊ न भनेर उहाँले चाहिँ एकदम कन्भिन्स गर्नुभयो। अनि त्यसरी चाहिँ म गएँ अनि अडिसन दिएँ। अनि मेरो फ्यामिलीलाई पनि मैले भनेको थिएन, डाइरेक्ट त्यो नम्बर टालिसकेर अनि म चाहिँ अडिसनमा छु है भनेर चाहिँ डाइरेक्ट फोटो पठाउँदा फेरि फ्यामिलीहरू सबैजना खुसी हुनुभयो।
कस्तो अनुभव भयो तपाईँलाई जुन नेपाल आइडलमा जाँदाखेरि तपाईँलाई?
सुरुमा त्यो अडिसन दिन जाने बेला चाहिँ मैले गीत गाइसकेपछि जजेसहरूको त्यो रियाक्सन हेर्दाखेरि चाहिँ ओहो मैले चाहिँ राम्रो गाएछु जस्तो फिल हुन्थ्यो, फिल भएको थियो त्यति बेला।
हजुर।
अनि त्यसपछि अर्को राउन्डमा पुग्दै अर्को राउन्डमा पुग्दै गर्दाखेरि जजेसहरूले चाहिँ मलाई हाम्रो न्यू सर, इन्दिरा म्याम होइन, काली सरलाई जे होस् उहाँहरूले चाहिँ मलाई तिम्रो स्वर यस्तो राम्रो छ, यस्तो प्रोफेसनल तरिकाले गाउँछ भनेर उहाँले एकदम राम्रो राम्रो कमेन्टहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसले चाहिँ अलिकति राम्रो पोजिटिभ भाइब्सहरू, त्यो एकदम एनर्जी आए जस्तो फिल हुन्थ्यो, एकदम इन्सपायर भयो क्या म त्यो कुरामा।
इन्सपायर भयो हजुर।
अनि ए होइन म त राम्रै रहेछु, म्युजिक नसिके पनि मसँग चाहिँ यतिको ट्यालेन्ट चाहिँ रहेछ है भन्ने चाहिँ फिल भयो मलाई त्यसरी।
हजुर। त्यो तपाईँ फर्स्ट रनरअपसम्म पनि हुनुभयो होइन, त्यसको लागि तपाईँले गाएर मात्रै त होइन नि, तपाईँले जति पनि तपाईँको दर्शक, तपाईँको फ्यानहरू होइन, तपाईँको गुरुहरूले गर्दाखेरि तपाईँ त्यो स्थानमा पुगेको हो, गर्दाखेरि उहाँले केही भन्नुहुन्छ कि?
हजुर। हो नि।
कला सँगसँगै हामी सबैको कला सँगसँगै एउटा पछाडिबाट ब्याक सपोर्ट पनि हुनुपर्छ है। अनि त्यो ब्याक सपोर्ट मेरो लागि एउटा बलियो पिल्लर भनौँ न, एक हिसाबले मेरो लागि बलियो खम्बा बन्नको लागि चाहिँ मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई भोट गरेर अगाडि बढाइदिनु भयो, मलाई माया त्यतिकै दिनुभयो, मेरो भिडियोहरू, मेरो सिङ्गिङ कलालाई त्यत्तिकै सपोर्ट गरिदिनु भयो, एकदम धेरै धन्यवाद। अनि साथै म अहिले युके स्थानमा, युके एउटा बाहिर विदेश नेपालभन्दा बाहिर पनि पुगेको छु। युकेमा आएर मलाई युकेमा रहनुभएको तमुधी परिवार अनि अरू विभिन्न सङ्घ संस्थाबाट मलाई एउटा भोट, उहाँहरूको कमाइबाट मलाई भोटको लागि, मेरो भोटको लागि, मेरो म्युजिक करियरको लागि उहाँहरूको कमाइ मलाई दिनुभयो होइन, मुठी खोलेर मलाई चाहिँ भोट गरिदिनु भयो। विशेष गरी धन्यवाद सम्पूर्ण युकेमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अनि हाम्रो युकेमा रहनुभएको थ्री सिस्टर्स आन्टीहरू हुनुहुन्छ, दिलमाया आन्टी अनि हेलिसा आन्टी, बिनु आन्टी। उहाँहरूले चाहिँ मलाई नेपाल आइडलको जर्नीमा चाहिँ हामी चाहिँ तिमीलाई सपोर्ट गर्दैछौँ है भनेर युकेमा रहनुभएको सम्पूर्णलाई फोन गरेर ल हाम्रो सलोमी हाम्रो गुरुङ चेली हो, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर यति मिहिनेत गर्नुभयो, त्यसको लागि चाहिँ म थ्री सिस्टर्स आन्टीहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद सलोमीजी। जुन चाहिँ थ्री सिस्टर हाम्रो तिनजना दिदीबहिनी हुनुहुन्छ, दिलमाया, हेलिसा अनि बिनु, उहाँहरूले चाहिँ एउटा क्याम्पेन नै गरेको थियो क्या तपाईँको लागि, अनि राम्रो पनि भयो।
हजुर, हो नि, हो नि, हजुर हजुर, हो नि,
अनि तपाईँको जे होस् अब विनर नभए पनि फर्स्ट रनर त भयो नि होइन, त्यसको लागि पनि जे होस् तपाईँ खुसी हुनुहुन्छ?
हजुर, हो नि, हो नि। म त एकदमै धेरै खुसी छु। अब मलाई भोट गर्नुहुने झन् मैले कस्तो म आफूलाई एकदम लकी फिल गर्छु कि मलाई सपोर्ट गर्नुहुने, मलाई भोट गर्नुहुने, मेरो म्युजिक करियरमा मलाई एउटा ब्याक सपोर्ट दिनुहुने, म सँगसँगै हिँड्नुहुने, मैले चाहिँ उहाँहरूलाई चाहिँ पर्सनल्ली भेट्ने मौका पाउँदा चाहिँ म झन् त्यो कुरामा एकदमै खुसी छु।
हजुर हजुर। तपाईँ अहिले युकेमा हुनुहुन्छ नि होइन?
हजुर
युके आउनुभन्दा पहिला तपाईँ कुनै देश घुम्नु भएको थियो?
हजुर, म चाहिँ नेपाल आइडलको कन्ट्र्याक्टमा थिएँ त्यति बेला।
हजुर।
त्यो टाइममा चाहिँ म अस्ट्रेलिया र दुबई गएको थिएँ।
ए, अस्ट्रेलिया दुबई पनि जानुभयो त्यो नेपाल आइडलको कन्ट्र्याक्टमा होइन?
हजुर, कन्ट्र्याक्टमा, हजुर।
अहिले कन्ट्र्याक्ट सकियो।
अहिले चाहिँ सिद्धियो।
हजुर, कन्ट्र्याक्ट सकेपछि तपाईँ अहिले तमुधी युकेको लोसारमा चाहिँ गेस्ट आर्टिस्टको लागि आउनुभएको छ नि होइन?
हजुर हजुर।
बेलायत आउँदाखेरि तपाईँलाई कसले सपोर्ट गरेर आउनुभयो केही भन्न सक्नुहुन्छ?
तमुदी परिवार हुनुहुन्छ युके, तमुदी युके परिवारबाट चाहिँ ल सलोमीलाई चाहिँ लोसारको बेला बोलाउनु पर्छ भनेर त्यसरी मलाई म्यासेज आएको थियो।
हजुर, ओके।
अनि तमुदी परिवार र तमुदीका अध्यक्ष जुम्काजी मामा आदरणीय, अनि र आमा अध्यक्ष कमला देवी गुरुङ माइजूलाई पनि मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ युके, नेपालभन्दा बाहिर युकेमा चाहिँ आउने मैले मौका पाएको छु र मेरो कलाहरू देखाउने पनि मौका पाएको छु। अनि हजुरहरूले गर्दाखेरि नै जे होस् म यहाँ चाहिँ आएर मेरो सम्पूर्ण भोटर्सहरू, मलाई माया गर्नेहरूलाई चाहिँ मैले फिजिकल्ली यसरी भेट्न मौका पाएको छु। त्यही भएर तमुदी युके परिवार र आदरणीय अध्यक्ष जुम्काजी मामा र आमा अध्यक्ष कमला देवी माइजूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर सलोमीजी, कुराकानी गर्दैछौँ अहिले तपाईँको बारेमा र तपाईँ अहिले लोसारको लागि चाहिँ तमुधी युकेको निमन्त्रणमा बेलायत आउनुभएको छ।
हजुर, म चाहिँ डिसेम्बर 21मा आएको हो।
तपाईँ कहिले आउनुभएको थियो?
हजुर हजुर
21मा आउनुभएको। अनि 21मा आएर अहिलेसम्म तपाईँले निकै प्रोग्रामहरू गरिसक्नुभयो, जस्तै लोसारहरू होइन, अनि विभिन्न के अरे कार्यक्रमहरू पनि गरिसक्यो होला।
हजुर हजुर हजुर
तर बेलायत कस्तो लागिरहेछ?
हजुर हजुर। सुरुमा आउँदाखेरि चाहिँ मलाई चाहिँ के होला कस्तो होला जस्तो लाग्थ्यो। अब जे भने नि नेपाल छोडेपछि त नौलो ठाउँ जस्तो है, अनि के हुन्छ होला, अब कस्तो होला, वहाँको मान्छेहरू चाहिँ कस्तो होला जस्तो लाग्थ्यो मलाई।
हजुर।
तर आएपछि एयरपोर्टमा नै मैले यति त्यो वार्म welcome पाएँ कि ए मलाई एकदम सेफ फिल भयो, आउने दिनमै मलाई एकदम सेफ फिल भयो।
अहो, हजुर,
अनि उहाँहरूले welcome गरे अनुसारले चाहिँ एउटा बाआमाले आफ्नो बच्चालाई कुरेर बसेको जस्तो फिल भयो क्या मलाई।
तपाईँले त्यो सोचेको थिएन है त्यस्तो होला भने।
त्यस्तो मैले त्यस्तो हुन्छ जस्तो चाहिँ सोचेन।
अनि welcome पनि राम्रै भयो एकदम।
welcome पनि एकदम मलाई मन पऱ्यो, किनभने ओहो भनेर सबैजना त्यो हामी ठ्याक्क बाहिर निस्किने बित्तिकै सबैजनालाई यसरी देख्दाखेरि चाहिँ सबैजनाले ओहो भनेर हामीलाई हुन्छ नि त्यो कुरिरहेको देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको थियो, एकदम वार्म welcome पनि पाएँ।
हजुर।
अनि एज एन आर्टिस्ट युकेमा चाहिँ प्रोग्रामहरू गर्दै गर्दाखेरि चाहिँ एकदम रेस्पेक्ट चाहिँ मैले पाएँ।
अनि तमुदीको लोसार कस्तो भयो त?
तमुधीको लोसार त मेरो फर्स्ट लोसार नै तमुधीको लोसार हो।
ए हजुर।
अनि एकदम रमाइलो लाग्यो मलाई। अनि मलाई यति माया गर्नुभयो, यति माया गर्नुभयो, त्यो मायाको त म त्यो वर्णन गर्नै सक्दिनँ क्या, त्यो माया पाउँदाखेरि मैले।
यहाँको जुन दर्शकहरूको जस्तै हुटिङहरू कस्तो लाग्यो त मलाई?
धेरै राम्रो थियो नि, धेरै राम्रो थियो।
धेरै राम्रो होइन सायद।
मेरो फर्स्ट लोसार नै एकदम मेमोरेबल नै थियो।
अनि तमुधीप्रति तपाईँ एकदम खुसी हुनुहुन्छ।
म त धेरै नै खुसी छु म त।
अनि त्यसपछि हजुरले तपाईँले यो लन्डन के अरे साउथ इस्टको पनि लोसार गर्नुभयो नि होइन?
हजुर हजुर हजुर।
त्यसपछि लन्डन एकाइ उहाँहरूको जो तमुधी र त्यो एकाइहरूको पनि लोसार कस्तो अनुभव भयो तपाईँलाई?
होइन, सबै राम्रो थियो, सबै एउटै छ।
सबै एउटै छ होइन? एकदम।
सबैले एउटा आर्टिस्टलाई माया गर्नुपर्ने जुन ठाउँहरू छ उहाँले एकदम त्यो रेस्पेक्ट पनि त्यो माया पनि मैले हरेक संस्थाबाट पाएँ मैले।
हजुर हजुर।
हजुर,
त्यसो भए तमुधीको लोसार चाहिँ एकदमै तपाईँको लागि फर्स्ट लोसार पनि थियो।
फर्स्ट लोसार हजुर।
अनि तपाईँले कुन कुन गीत गाउनुभयो नि त्यहाँ? गुरुङ गीतहरू त गायो होला।
गुरुङ गीतहरू त अभियसली मैले गुरुङ गीतहरू गाएँ। अनि मेरो गुरुङ गीतहरू चाहिँ मेरो गुरुङ गीत गाउनु पनि मेरो फर्स्ट टाइम नै थियो, मेरो लागि चाहिँ एकदम च्यालेन्ज थियो यो चाहिँ है।
ए हो। अनि
तर पनि मैले गुरुङ आफू एउटा गुरुङ भएर पनि नगर्ने भनेर आफूलाई चाहिँ भनौँ न एउटा पुसअप त्यो पुस गरिरहेको थिएँ, मैले पुस गरिरहेको थिएँ।
हजुर हजुर,
गुरुङ गीत त मैले सिक्नै पर्छ, म त अब जे भने पहिला अब पोखरामै हुर्किएँ, गुरुङ भाषाहरू त्यति जानेन अब सिटीमै भएको भएर।
ओके, हजुर। अनि जुन नेपाल र बेलायतमा जस्तै अहिले मौसम त अलिकति चेन्ज छ कि होइन, युकेमा अलिकति छिटै आँधेरो हुन्छ होइन, अनि चिसो पनि छ, पानी परिरहेको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर हजुर, चिसो छ, चिसो छ, अँध्यारो छ। हजुर हजुर
जस्तै अब एक्लो फिल भएछ कि जस्तै परिवारबाट तपाईँ अहिले यता छुटेर आएको छ नि त होइन, युकेमा छ, तपाईँलाई कतै पारिवारिक एउटा के भन्नु सम्झना कस्तो भइरहेको छ अहिले?
हजुर हजुर। होइन, परिवारको याद त अब आउँछ नै, तर यहाँ बस्दै गर्दाखेरि चाहिँ त्यो एक्लो महसुस चाहिँ मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएको छैन।
आउँछ नै, तर जे भए पनि यहाँ बसाइको, यहाँ बसाइहरू कस्तो?
अब परिवारको याद त आउने नै भयो, तर त्यस्तो एक्लो फिल चाहिँ भएको छैन, किनभने यहाँ चाहिँ अब सधैँ कहिले अब कहिले अध्यक्षज्यूले नै आफैले फोन गरेर ल के छ भान्जी, ल सबै बाबु ठिक छ भनेर सोध्नुहुन्छ होइन। कहिले कसैले फोन गरेर, कोही मामाले फोन गरेर, कहिले कोही दाइले फोन गरेर सधैँ सोधेर के छ कस्तो छ भेटघाट भइरहेको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ ए म चाहिँ होइन, म मेरो परिवारसँग नै छु जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँको खाना बसाइहरू कस्तो लागिरहेको छ?
एकदम राम्रो छ नि, एकदम राम्रो छ, एकदम राम्रो।
ठिकै छ, बसाइ राम्रै छ। बसाइ पहिला सुरुमा तपाईँहरू होटेलमा बस्नुभयो होला, त्यसपछि हाम्रो दिलमाया दिदी कहाँ बस्नुभयो, त्यसपछि अहिले चाहिँ हाम्रो फान रुममा छ होइन तपाईँहरू होइन?
हजुर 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 हजुर,
ए तपाईँहरूको बसाइहरू खाए पिए सबै ठिकै छ?
एकदम राम्रो छ, एकदम राम्रो।
सबै ठिकै छ। हामी धन्य धन्य कुराकानीको अन्ततिर आएको छौँ।
हजुर।
अब बेलायत भ्रमण तपाईँलाई कस्तो लाग्यो र तमुधीप्रति तपाईँको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
बेलायत भ्रमण चाहिँ मेरो आजको दिनसम्म चाहिँ एकदम राम्रो अनि एकदम मेमोरेबल भएको छ। युके मेरो फर्स्ट टाइम, अनि विशेष गरी त तमुदीको निमन्त्रणामा मलाई यहाँ बोलाइदिनु हुने सम्पूर्ण तमुदी परिवार, आदरणीय तमुदीका अध्यक्ष जुमकाजी मामा अनि तमुदीका आमा अध्यक्ष कमला देवी गुरुङ माइजू, उहाँलाई अनि र सम्पूर्ण तमुदी परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो ठाउँमा आएर मैले यसरी मेरो कला प्रस्तुत गर्ने मौका तपाईँहरूले दिनुभएको छ र मलाई यहाँसम्म नेपाल आइडलको जर्नीबाट यहाँसम्म मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरू र आदरणीय हाम्रो थ्री सिस्टर्स दिलमाया आन्टी, बिनु आन्टी र एलिस आन्टीलाई म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा पनि मलाई यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ र विशेष गरी गोर्खा मिडिया सम्पूर्ण टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनभने गोर्खा मिडियाको थ्रुबाट नै मैले हजुरहरूसँग जे होस् कनेक्ट चाहिँ भइरहेको छु गोर्खा मिडियाको थ्रुबाट, अनि गोर्खा मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो व्यस्तताको बावजुद पनि आज यो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
र आगामी तपाईँको यो युके बसाइ अझै 2 हप्ता छ होइन, 2 हप्ताको बसाइ एकदमै राम्रो होस् युके बसाइ, अनि फर्दर नेक्स्ट तपाईँको साङ्गीतिक करियर चाहिँ सफल होस् भन्दै म फेरि अर्को पाहुना लिएर आउने नै छु।
हजुर हजुर हजुर। हस्, धन्यवाद,
त्यहाँसम्मलाई म अनि मेरो आजको पाहुना सलोमीलाई बिदा दिनुहोस्। धन्यवाद। Thank you so much. Thank you.
धन्यवाद, thank you.